So hello guys, UFC 324 चाहिँ भ्याइयो होइन। अनि यसमा चाहिँ जस्टिन गेजीले जित्यो यो फाइट चाहिँ प्याडी पिम्लेट भर्सेस जस्टिन गेजीमा, जुन चाहिँ इन्टरिम लाइट वेट च्याम्पियनसिपको लागि भएको थियो, त्यो फाइट चाहिँ जस्टिन गेजीले जितेको छ होइन। अनि यो कार्ड चाहिँ राम्रै थियो भनौँ है। मेरो एक्सपेक्टेसन भन्दाखेरि भन्दा हल्का हल्का कुनै कुनै फाइटहरूले चाहिँ अन्डर डेलिभर गरे, तर कार्ड चाहिँ एकदमै राम्रो थियो, ठिकै लाग्थ्यो मलाई चाहिँ। तर अब मैले चाहिँ यो भिडियो किन बनाएको भन्दाखेरि मैले हुन्छ नि अब यिनीहरू फाइटरहरूको नेक्स्ट म्याच के हुनपर्छ होइन, के होला जस्तो लाग्छ होइन, के भयो भने राम्रो हुन्छ होइन, त्यो भनेर चाहिँ मैले नेक्स्ट म्याच हुन्छ नि यिनीहरूको सबैको नेक्स्ट म्याचहरू लिएर आएको छु है त। First let's get straight into the video है त। फर्स्टमा चाहिँ जाम UFC interim lightweight champion of the world Justin the Rufus Gaethje, Justin the highlight Gaethje होइन, Justin the highlight reel Gaethje होइन, जे भने नि भयो होइन, जस्टिन the autism Gaethje होइन, Justin the eye poker Gaethje जे भने नि भयो है। फाइट चाहिँ इजीले जितेको थियो, एकदमै राम्रो त देखेको थिएन अब के भन्ने। पावर चाहिँ राम्रै छ होइन, अनि यसको आफ्नो ड्युरेबिलिटी पनि राम्रै थियो होइन। अनि प्याडी पिम्लेटको त्यस्तो नकआउट हान्ने क्यापेबिलिटी नभएर पनि हो भनौँ भने एउटा कुरा त, तर होइन फाइट चाहिँ राम्रै लडेको थियो होइन, राम्रै देखेको थियो। अरू जुन हुन्छ नि पल्ला पल्ला लड्दाखेरिको जस्तो चाहिँ एकदमै राम्रो चाहिँ देखेको थिएन, तर I think होइन नेक्स्ट फाइटमा चाहिँ he will get knocked out, किनकि he will be facing होइन मेरो हिसाबमा चाहिँ यसले चाहिँ फेस गर्ने भनेको चाहिँ एउटै ओपोनेन्ट छ, त्यो हो UFC lightweight champion of the world Ilia Topuria, जुन चाहिँ अप्रिलदेखि जुनको बिचमा आउँछु भन्थ्यो है। अनि यो फाइट हुन्छ भनेर म किन कन्फिडेन्ट छु भन्दाखेरि अर्मान सरुकियानले टाइटल सट पाउँछ जस्तो मलाई लाग्दैन कि त्यो अझै एउटा फाइट लड्न पर्छ वा हुन्छ नि यो फाइट भइएपछि चाहिँ कुर्दै बस्छ कि त्यसले कहिलेसम्म भन्दाखेरि सेप्टेम्बर अक्टोबरसम्म चाहिँ कुरेर बस्छ कि त्यहाँसम्म वेटै गर्नुपर्छ होला अर्मान सरुकियानलाई कि एउटा फाइट म्याक्स हलोवे र उसको विनरलाई पनि लड्न सक्यो होइन, विनरसँग लड्न सक्यो, म्याक्स हलोवे र चार्ल्स ओलिभेराको विनरसँग त्यस्तो पनि गर्न पायो अर्मान सरुकियानले। नाइभा लड्ने भनेको चाहिँ इलिया टोपोरिया जो हो कि जस्टिन गेजीसँग, अनि it makes sense है त। युएफसी लाइट वेटको interim champion versus UFC lightweight champion होइन, रियल च्याम्पियन। अब probably in the White House or जे पनि हुन पायो। व्हाइट हाउसमा अब इलिया टोपोरियाको फाइट भयो भने चाहिँ जस्टिन गेजीसँग चाहिँ हुन्छ होला। अब यदि मुभ अप गरेर चाहिँ इस्लाम माचेभसँग लडेन भने चाहिँ है त्यस्तो हुनसक्छ। नभए चाहिँ इलिया टोपोरिया भर्सेस जस्टिन गेजी लगभग लगभग व्हाइट हाउसको मेन इभेन्ट चाहिँ फिक्स हो भने नि भयो। Ilia Topuria is one very very good fighter अनि एकदमै बिग सुपरस्टार है, 13-14 मिलियन फलोवर छ यार। चार्ल्स ओलिभेरालाई नकट हान्यो, म्याक्स हलोवेलाई हान्यो, अनि भोल्कानोभ्स्कीलाई हान्यो, जोस एमेटसँग त्यस्तो खतरा फाइट, अनि पल्ले पल्ले पनि धेरै नकआउट हानेको अहिलेसम्म अनडिफिटेड छ होइन। अनि यसले चाहिँ फाइट सेल गर्छ। तर यो फाइट चाहिँ होइन, यो व्हाइट हाउसको मेन इभेन्ट चाहिँ इलिया टोपोरिया मेन इभेन्ट हो भने नि प्याडी पिम्लेटले जितेको सही हुन्थ्यो कि एकदमै खतरा बिल्डअप हुन्थ्यो अनि फाइट पनि हेर्न मजा आउँथ्यो कि दुइटाको बिल्डअप भएपछि नि। मैले इलिया टोपोरियालाई चाहिँ पिक गर्थेँ होइन, अझै पनि इलिया टोपोरियालाई चाहिँ पिक गर्छु होइन, जस्टिन गेजीलाई जित्न पनि, अनि प्याडी पिम्लेटले जितेको भए पनि इलिया टोपोरियालाई चाहिँ पिक गर्थेँ कि फर्स्ट दुई राउन्डमा चाहिँ दुइटै फाइटरलाई नकआउट हानिदिन्छ जहाँसम्म इलिया टोपोरियालाई है त मेरो हिसाबमा। So Justin Gaethje versus Ilia Topuria for the lightweight championship in the White House, त्यो चाहिँ मेरो नेक्स्ट मुभ हुन्छ जस्तो लाग्छ है त यो जस्टिन गेजीको लागि चाहिँ। सो अब अर्को चाहिँ फाइटरतर्फ जाऊँ, जुन चाहिँ मेन इभेन्टको चाहिँ अर्को पार्ट थियो प्याडी पिम्लेट। एकदमै एकदमै भन्दा पनि राम्रै देखेको थियो, तर कन्सर्निङ कुरा के थियो भन्दाखेरि फाइट सुरु हुने बित्तिकै चाहिँ कस्तो स्लो स्लो होइन, स्लोपी स्लोपी जस्तै देखेको थियो कि। अनि केजको अगेन्स्टमा गएर चाहिँ पुरै कस्तो भन्दाखेरि एकदमै के अड्के जस्तै हुने क्या, चिन हावामा भएको बेला अड्के जस्तै कि एकदमै कन्ट्रोलर हुन्छ नि, अब गेम खेल्दाखेरि कन्ट्रोलर काम नगरे जस्तै त्यस्तै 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 गरेर हुन्छ नि, एकदमै स्टुपिड फाइट लडेर हारेको कि यो फाइट चाहिँ। टेक डाउन सुट पनि गरेन होइन, अनि त्यसपछि त्यस्तरी केजको अगेन्स्टमा गयो। नाइभा चाहिँ जुन टेक्निकल बक्सिङ हुन्छ नि, टेक्निकल जस्तो टेक्निकल फाइट लड्थ्यो नि प्याडी पिम्लेटले, यो फाइट चाहिँ जित्न पर्ने क्या। अनि फर्स्ट राउन्डमा त्यो अप्पर कटमा नकडाउन नभएको भने मलाई चाहिँ आर्गुमेन्ट थियो कि प्याडी पिम्लेटले जितेको थियो त्यो फाइट, किनकि थर्ड र फिफ्थ राउन्ड भनेको प्याडी पिम्लेटको हकमा थियो, अनि फर्स्ट राउन्ड चाहिँ जस्टिन गेजीले जितेको भनेको त्यो अप्पर कट हानेर नकडाउन गरेर है त। त्यस्तो खासै रक्त भएको थिएन, तर अरू अप्पर कट हानेपछि चाहिँ नकडाउन हुन्छ भनेर मैले त्यो चाहिँ प्रेडिक्सन भिडियोमा चाहिँ भन्थेँ है। राम्रो फाइट लड्यो होइन प्याडी पिम्लेटले पनि। अब a lose is a lose होइन, a loser is a loser, always a loser त के भने होइन, a loser is consider loser होइन। जति हामीले यस्तो भने पनि, मैले जति हुन्छ नि डिफेन्ड गरे पनि चाहिँ लुज गरेकै हो फाइट। सो अब प्याडी पिम्लेटको चाहिँ नेक्स्ट मुभ के होला जस्तो लाग्छ भन्दाखेरि प्याडी पिम्लेटको ऱ्याङ्किङ कति थियो भन्दाखेरि नम्बर 5मा पुगेको थियो है त। पहिला नम्बर 8 हो कि यस्तै कतिमा थियो, नम्बर 6मा थियो क्या। अनि त्यसपछि इस्लाम माचेको गएपछि आफै माथि गयो कि यस्तै के भएको थियो कि प्याडी पिम्लेटको चाहिँ यस्तै इन्डस्ट्री प्लान्ट जस्तैले गरेर चाहिँ हुन्छ नि युएफसीले आफैले बनाएको सुपरस्टार हो कि। सुपरस्टार एकदमै हो, तर हुन्छ नि ऱ्याङ्किङमा चाहिँ आफैले चढाएको हो, त्यो चाहिँ मैले मान्छु। त्यस्तो भएर चाहिँ माथि गएको थियो। तर I think होइन यसले प्याडी पिम्लेटले फेस गर्न पर्ने फाइटर चाहिँ हो मेटिस ग्यामब्रट है। दुइटै लसबाट आएन होइन। अनि मेटिस ग्यामब्रट चाहिँ नम्बर 6मा छ, प्याडी पिम्लेट चाहिँ नम्बर 5मा छ। अनि एकअर्कालाई एकदमै टफ फाइट दिन्छन् जस्तो चाहिँ मलाई लाग्छ है। किन भन्दाखेरि ग्यामब्रटको टेक डाउन एकदमै राम्रो छ होइन, अनि स्ट्राइकिङमा त्यस्तो खतरा पावर छैन प्याडी पिम्लेटलाई हुन्छ नि एकदमै ट्रबल दिने जस्तो। अनि त्यसपछि प्याडी पिम्लेटसँग पनि त्यस्तो खतरा हुन्छ नि एकदमै पावरवाला स्ट्राइकिङ छैन जुन चाहिँ मेटिस ग्यामब्रटलाई त्यस्तो दिने जस्तो हुन्छ नि, ट्रबल दिने जस्तो है। यो फाइट चाहिँ मलाई भयो भने चाहिँ बबालै हुन्छ जस्तो लाग्छ है। एकदमै राम्रो स्टाइलिस्टिकल फाइटर छन् होइन, दुइटैको लागि एकदमै थ्रेट पोजेस गर्छन्। जुन प्याडी पिम्लेट हुन्छ नि आउटसाइड लड्छ नि एकदमै रेन्जभन्दा आउटसाइड लड्ने हो, त्यस्तो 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 चाहिँ एकदमै राम्रो गर्छ। अनि ग्यामब्रटको रेस्लिङहरू त तपाईँहरूलाई थाहा होला, अर्मान सारुकेनसँग एकदमै टफ फाइट लडेको थियो होइन। चार्ल्स ओलिभेरालाई पनि टेक डाउन गरेको थियो, तर चार्ल्स ओलिभेराको फेरि सबमिसन गेमले गर्दाखेरि चाहिँ हार्यो यो। अनि सर्ट नोटिस फाइट पनि भन्न मिल्थ्यो, तर सबमिसन गेमले गर्दा चाहिँ हारेको। So I want to see होइन प्याडी पिम्लेट भर्सेस मेटिस ग्यामब्रट। अनि कुनै को मेन इभेन्ट भने नि हुन्छ, कुनै हुन्छ नि कुनै पेपर भ्यूको को मेन इभेन्ट कि त कुनै हुन्छ नि फाइट नाइटको चाहिँ मेन इभेन्ट यो फाइट चाहिँ गराउनु मिल्छ है त। प्याडी पिम्लेट भर्सेस मेटिस ग्यामब्रट एकदमै राम्रो ब्याङ्गर फाइट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है त। So let's get into the होइन co main event of the evening, जुन चाहिँ त्यो सन ओमेली भर्सेस सोङ याडोङको विनर चाहिँ सन ओमेली थियो होइन। अनि सन ओमेलीले चाहिँ अब कसलाई फेस गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि मेरो हिसाबमा चाहिँ अब एउटै फाइटर छ सन ओमेलीले फेस गर्ने, जुन चाहिँ हो उमर नर्मागोमेडोभ। योभन्दा माथि हुन्छ नि, अनि यो उमर नर्मागोमेडोभले नि फाइट गर्न पर्ने भनेको चाहिँ सन ओमेलीलाई चाहिँ हो है। किन भन्दाखेरि टाइटल पिक्चरमा को छ, को को छन् भन्दाखेरि च्याम्पियन भयो पिटर यान, नम्बर 1 कन्टेन्डर भयो मेराब डेभेलिस्भिली, अनि नम्बर 2मा छ यो उमर नर्मागोमेडोभ है, अनि नम्बर 3मा छ सन ओमेली। अब दुइटाले जितेछन् होइन। अब खास चाहिँ सन ओमेलीले हुन्छ नि यिनीहरूको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ टाइटल सर्ट मिल्ला जस्तो कसैलाई पनि लाग्दैन कि मलाई। दुइटैको पर्फर्मेन्स एकदमै नराम्रो थियो कि, नराम्रो भन्दा पनि सन ओमेलीको पहिला त सन ओमेलीको हुन्छ नि त्यस्तो जुन लेभलको I'm gonna leave Song Yadong stiff in the cage भनेको थियो नि होइन, त्यो चाहिँ गर्न सकेन होइन। आनन्दले जित्न त जितेको थियो हुन्छ नि, त्यस्तो रबरी रबरी भन्थ्यो नि, त्यस्तो रबरी त थिएन, तर त्यस्तो राम्रो पर्फर्मेन्स पनि थिएन कि सन ओमेलीको जुन चाहिँ एक्सपेक्टेसन थियो त्यो चाहिँ एक्सपेक्टेसनमा खडा उत्रेन। अनि उमार नर्मागोमेडोभको चाहिँ हल्का बोरिङ फाइट थियो कि, अनि त्यो युएफसीले चाहिँ अब प्यारामाउन्टको डिलमा चाहिँ फर्स्टमा त्यस्तो बोरिङ फाइट हाल्ला जस्तो चाहिँ मलाई लाग्दैन है त। को मेन इभेन्टमा हाल्ला होइन, कुनै पेपर भ्यूको को मेन इभेन्टमा उमार नर्मागोमेडोभ भर्सेस पिटर यान यस्तो यस्तो बनाउनु त मिल्ला, तर मेन इभेन्टै बनाउला जस्तो चाहिँ मलाई लाग्दैन है त। सो उमार नर्मागोमेडोभ भर्सेस सन ओमेली होइन, कुनै पेपर भ्यूको को मेन इभेन्ट इजिली हुनसक्छ। दुइटै फाइटरको चाहिँ फ्यान बेस छ है त। यो उमार नर्मागोमेडोभको पनि फ्यान बेस छ जुन चाहिँ खबिबको मात्रै फ्यान हो है त, खबिब र इस्लामको फ्यान हो, नभए आफ्नो फ्यान चाहिँ खासै होला जस्तो चाहिँ मलाई लाग्दैन। अनि सन ओमेली चाहिँ आफै सुपरस्टार भइहाल्यो, यो उसमा युएसएमा एकदमै ठुलो फ्यान फलोइङ छ, अनि सब धेरै जसोले रुचाउँछन् पनि, मैले पनि रुचाउँछु, एकदमै ठिक लाग्छ। So number 2 contender versus number 3 contender हुनुपर्छ, अनि त्यसमा जसले जित्यो चाहिँ टाइटल सर्ट पाउनुपर्छ है त। उसमा पिटर यान र उता मेराब डेभेलिस्भिलीमा जसले जिते पनि टाइटल सर्ट चाहिँ पाउनुपर्छ। यति मेराबले जित्यो भने चाहिँ पिटर यानलाई सन ओमेलीले चाहिँ टाइटल सर्ट पाउन्न होला कि नपाओस् भन्छु कि मैले चाहिँ, उमार नर्मागोमेडोभले चाहिँ पाओस्, किनकि फेरि त्यो मेराब र सन ओमेलीको चाहिँ तिनवटा वान साइडेड फाइट हेर्न चाहिँ मलाई मन छैन त। स्टाइलिस्टिकल एकदमै नराम्रो म्याचअप छ कि सन ओमेलीको लागि उस त्यो मेराब डेभेलिस्भिली चाहिँ। सो उमार नर्मागोमेडोभ भर्सेस सन ओमेली है त मलाई हेर्न चाहेको चाहिँ, हेर्न चाहेको होइन। अनि को फाइट गर्न यस्तै यस्तै फाइटै भन्छ त्यो लगभग लगभग मैले चाहिँ गरेको सबैभन्दा पनि 80% चाहिँ मैले भनेको चाहिँ फाइटहरू हुन्छ है त। So let's get into feature fight. Feature fight होइन, सङ याडोङतिर जाऊँ। सङ याडोङ चाहिँ होइन एकदमै राम्रो पर्फर्मेन्स देखाएको थियो। थर्ड राउन्डमा चाहिँ फर्स्ट र सेकेन्ड राउन्डमा चाहिँ एकदमै फास्ट देखेको थियो है त।
फर्स्ट राउन्ड जितेको थिएन होइन, लो किकहरू राम्रो ल्यान्ड गरेको थियो। फाइट सुरु हुने बित्तिकै एउटा लो किक ल्यान्ड गरेको थियो नि त होइन, त्यो चाहिँ एकदमै राम्रो भएको थियो त्यो लो किक चाहिँ। अनि बेला बेला लो किक चाहिँ राम्रो ल्यान्ड गरेको थियो, तर हुन्छ नि स्ट्राइकिङमा बक्सिङ पन्चेसहरू चाहिँ खासै कनेक्ट गर्न सकेन कि फर्स्ट राउन्डमा, त्यही भएर चाहिँ फर्स्ट राउन्ड हारेको थियो है। लास्टको 30 सेकेन्डमा टेक डाउन त गरेको थियो, तर लास्टको 30 सेकेन्ड चाहिँ खासै म्याटर गर्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। जब आफू चाहिँ राउन्डभरि हुन्छ नि 4 मिनट 30 सेकेन्डसम्म ज्याबहरू यताउता खाइरह, हल्का बडी किकहरू खाइरह, तर लास्ट 30 सेकेन्डमा टेक डाउन गर्छ भने चाहिँ खासै फरक पर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर चाहिँ सन ओमेलीले जितेको थियो। यो फाइटमा राम्रै देखेको थियो भनौँ, सेकेन्ड राउन्डमा टेक डाउन गरेर यता कन्ट्रोल गर्यो, हल्का हल्का स्ट्राइकिङमा पनि ठिकै देखेको थियो। थर्ड राउन्डमा चाहिँ एकदमै कम्प्लिटली डोमिनेसन खाएको थियो है त आफूले। अनि यो सङ याडोङले चाहिँ कसलाई फाइट गर्नुपर्छ भन्दाखेरि कोरी स्यान्डहेगन। यो फाइट पहिले पनि भइसकेको छ, कोरी स्यान्डहेगन भर्सेस यो सङ याडोङ, जुनमा चाहिँ कोरी स्यान्डहेगनले चाहिँ राउन्ड कतिमा अब टिक्यो हाने जस्तै लाग्यो त मलाई। सो यो रिम्याच चाहिँ एकदमै राम्रो हुन्छ होला कि। यो रिम्याच भयो होइन, दुइटै लसमा आइरहन् होइन। मेराब डेभेलिस्भिलीले यो कोरी स्यान्डहेगनलाई जितेको थियो, अनि सङ याडोङ फेरि हिजो भर्खरै हार्यो। सो यो फाइट चाहिँ एकदमै राम्रो हुन्छ होला, दुइटै एकदमै इम्प्रुभ भइसकेका छन्, दुइटै एकदमै फास्ट छन्। कोरी स्यान्डहेगन पनि मेराबको एउटा हो कि दुइटा राउन्ड त मजाले जितेको थियो, एकदमै दुइटै ड्युरेबल फाइटर भयो। यो फाइट चाहिँ राम्रो हुन्छ है त भयो भने चाहिँ सङ याडोङ भर्सेस कोरी स्यान्डहेगन। सो अब अर्को फाइटरतिर जाऊँ होइन, अर्को फाइटर के भन्ने, वाल्डो कोर्टेज अगोस्टा भर्सेस डेरिक लुइसको फाइट थियो, जुन चाहिँ एकदमै बोरिङ फाइट थियो। फिनिस पनि भएको थियो तर एकदमै बोरिङ फाइट थियो। फर्स्ट राउन्डमा केही पनि भएन, सेकेन्ड राउन्डमा चाहिँ यो कोर्टेज अगोस्टाले चाहिँ फिनिस हान्यो डेरिक लुइसलाई। सो धेरै यिनीहरूमा चाहिँ धेरै टाइम स्पेन्ड नगरौँ होइन, हेभी वेट हो। अनि यसले चाहिँ कोर्टेज अगोस्टाले चाहिँ कसलाई फेस गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ जितेको होइन अप्पर ऱ्याङ्किङ्समै जानु पऱ्यो, जुन चाहिँ हो कर्टिस ब्लेड्स। दुइटै एकदमै राम्रो पावर छन् होइन, एकदमै फास्ट छन्, हल्का ब्लब ब्लब छन् कि, ब्लब भन्दा भनेको हल्का मोटो मोटो हुन्छ, मोटो भन्दा पनि कस्तो हुन्छ नि पेट लगाएको जस्तो जस्तो मान्छे कि, हल्का एथलेटिक जस्तो देखे नि, तर त्यो कस्तो भद्दा भद्दा भयो जस्तो के हो, त्यस्तो दुइटै उस्तै उस्तै लाग्छ क्या मलाई चाहिँ। कर्टिस ब्लेड चाहिँ हल्का राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ, अलि पावरफुल चाहिँ दुइटै हुन्छन् अनि हेभी वेटको सबै हुन्छन्। यो फाइट भयो भने चाहिँ मजा आउँछ होला है, त्यस्तो डेरिक लुइस जस्तोको हुन्छ नि पञ्चै थ्रो नगर्ने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। एकदमै राम्रो फाइट हुन्छ होला यो फाइट भयो भने चाहिँ। अनि डेरिक लुइस चाहिँ अब जोसँग फाइट गरे नि भयो, किनकि मैले यता अपोनेन्टै राखेको छैन क्या डेरिक लुइसको साइडमा। जोसँग फाइट गरे पनि यसले प्रेस कन्फरेन्सलाई इन्टरटेनमेन्ट गर्ने काम चाहिँ गर्छ है। यो व्हाइट हाउसको कार्ड भयो भने चाहिँ व्हाइट हाउसमा लड्छ होला। अनि यो डेरिक लुइसले चाहिँ फाइट छोडिदिएको के, ज्याब खायो त्यो केही हर्ट गर्नेवाला हुन्छ नि, अब हल्का हल्का त हर्ट गरिहाल्छ, तर त्यस्तो हर्ट गर्नेवाला ज्याब चाहिँ थिएन। अनि आफैले छोडिदियो के, आफैले छोडिदियो। अनि आफै टिक्यो भयो कि, टिके हुन दियो के, केही पञ्चहरू ब्लक गर्ने कोसिस पनि गरेन, आफैले फाइट छोडिदियो यसको ग्यास ट्याङ्क नभएर। सो डेरिक लुइस चाहिँ अब जोसँग फाइट गरे नि हुन्छ, एकदमै इन्टरटेनिङ बनाउन सक्छ। आफूले नकआउट हान्यो भने चाहिँ एकदमै इन्टरटेनिङ बनाउँछ क्या। त्यो हुन्छ नि पोस्ट फाइटको इन्टरभ्यू हुन्छ नि हो त्यो, अनि त्यसपछि फाइट जित्ने भयो बित्तिकैको रियाक्सन चाहिँ एकदमै दामी हुन्छ डेरिक लुइसको त। अब जोसँग फाइट गरे नि हुन्छ, आफूभन्दा तलको ऱ्याङ्किङ्स। सो यो अझै अर्को फाइट थियो होइन, जिन सिल्भा भर्सेस आर्नोल्ड एलेन। यो चाहिँ मेन कार्डको ओपनिङ फाइट थियो, एकदमै राम्रो थियो। मलाई चाहिँ यो फाइटमा मैले भने जस्तै भयो लगभग, तर मैले जिन सिल्भाले चाहिँ जित्छ भन्थेँ है होइन, नकआउटले जित्छ, नकआउट भन्दा पनि टिकेओले जित्छ भन्थेँ, त्यो चाहिँ भएन। तर जस्तो सोचेको थिएँ त्यस्तै त्यस्तै भयो कि लगभग दामी स्क्रैप भयो यो फाइट चाहिँ। अनि यो जिन सिल्भाले चाहिँ कसलाई फेस गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि याइर रोड्रिगेजलाई। याइर रोड्रिगेजले लास्टचोटि कोसँग लडेको थियो भन्दा त्यो बेलाटरबाट आएको एउटा फाइटर थियो कि, हो त्योसँग लडेको थियो। अनि त्यो फाइटमा ठिकै ठिकै देखेको थियो हुन्छ नि, ज्याबहरू यताउता हानेर चाहिँ राम्रो देखिएको थियो। तर याइर रोड्रिगेज एक्टिभ छैन कि, अब आउनु पर्ने हो होइन। जिन सिल्भा चाहिँ लगभग लडिरहेको हुन्छ, 2-3 महिनामा चाहिँ, अब 3-4 महिनामा चाहिँ लगभग लडिरहेको हुन्छ कि जिन सिल्भा। सो अब चाहिँ जिन सिल्भाले चाहिँ याइर रोड्रिगेजसँग फाइट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। अप्पर हो होइन, अप्पर ऱ्याङ्किङ्समा हो जिन सिल्भा भन्दा याइर रोड्रिगेज। अनि याइर रोड्रिगेजले चाहिँ टाइटल सट पाउन्न, त्योभन्दा माथि चाहिँ टाइटल कन्टेन्डरहरू जो छन् कि लेरन मर्फी छ, अनि मोब्जार एभलोएभ छ, अनि डिएगो लोपेज छ, त्योभन्दा माथि तिनीहरूभन्दा माथि त पाउने कुरो भएन। अनि तलबाट आएकोसँग लड्नु पऱ्यो, विनिङ स्ट्रिकमा विनिङ हुन्छ नि, विनिङ कोलमबाट आएकोलाई सँग चाहिँ लड्नुपर्छ। सो जिन सिल्भा र यो याइर रोड्रिगेज चाहिँ एकदमै राम्रो म्याचअप हुन्छ जस्तो चाहिँ लाग्छ। दुइटैको राम्रो स्ट्राइकिङ छ अनि पावरफुल त्यस्तो खतरा छैन यो याइर रोड्रिगेज, तर टेक्निकल चाहिँ छ। अनि मेक्सिको होइन, हल्का पुस गर्न पनि सजिलो हुन्छ यो फाइटको लागि। सो यो फाइट चाहिँ मलाई हेर्न मन छ त, याइर रोड्रिगेज भर्सेस जिन सिल्भा। सो यसको चाहिँ फर्स्ट फाइटको चाहिँ हुन्छ नि आर्नल्ड एलेनको पनि हेरौँ है त। आर्नल्ड एलेन होइन राम्रै पर्फर्मेन्स देखाएको थियो, तर अर्को फाइट गर्न पर्ने चाहिँ मलाई लाग्छ युसुफ जिलाल है। युसुफ जिलाल चाहिँ विनिङ कलमबाट आइरह होइन, विनिङ स्ट्रिकमा छ क्या, कतिवटा विनिङ स्ट्रिकमा होइन, राम्रो देखिरह आफ्नो पर्फर्मेन्सहरू। सो अब चाहिँ आर्नल्ड एलेनसँग फेस गर्नुपर्छ जस्तो चाहिँ लाग्छ त अप्पर ऱ्याङ्किङमा जाने भने। आर्नल्ड एलेन भनेको हुन्छ नि फेदरवेट डिभिजनको त्यो हुन्छ नि, यो टेस्ट पास गर्यो भने चाहिँ च्याम्पियनसिप लेभलमा पुग्यो भन्नेवाला फाइटर हो कि। सो युसुफ जिलाल चाहिँ मैले त्योसँग हेर्न मन छ, तर मैले चाहिँ आर्नल्ड एलेनलाई चाहिँ पिक गर्छु। जुन हिसाबको पर्फर्मेन्स दिएको थियो नि अस्ति भन्दा पनि हिजो, त्यो हिसाबले चाहिँ मलाई आर्नल्ड एलेनले जित्छ जस्तो लाग्छ त। यिनीहरूको फाइट भयो भने चाहिँ युसुफ जिलाल भर्सेस आर्नल्ड एलेन, त्यो पनि राम्रो फाइट हुन्छ। सो अझै अर्को फाइटर छ अटेवा गुटियर। अटेवा गुटियर चाहिँ एकदमै मैले जस्तो सोचेको थिएँ नि हो त्यस्तो पर्फर्मेन्स दिन सकेन कि। फर्स्टै पन्चले होइन नकडाउन हानेको थियो, तर एकदमै धेरै विकनेस देखियो कि। धेरै विकनेसको बारेमा कुरा नगरौँ होइन, म्याचअपको बारेमा कुरा गरौँ। तर जुन लेभलको प्यासेन्स भन्दा पनि थ्रोजो नगर्ने कि, स्ट्राइकहरू थ्रोजो नगर्ने होइन, अनि रेकलेस भयो जस्तो हुन्छ नि। एकदमै अपोनेन्ट एकदमै हट छ भने गएर फिनिस गर्ने हो क्या त्यो फाइटरलाई, त्यो फिनिस गर्न यताउता गर्न चाहेन कि यसले त्यो फाइटमा चाहिँ। 23 वर्षको छ होइन, अहिले ट्रेनिङ भन्दा पनि त्यो नयाँ नयाँ कुरा हुन्छ नि, अहिले जुन मिस्टेक गर्यो नि त्यो अहिले यो फिनिस नगरेर हो त्यो फिनिस गर्ने यताउता कोसिस चाहिँ गर्न पऱ्यो कि। सो अब एटेवा गुटीहरूलाई चाहिँ टप 15 हुन्छ नि, 13, 14, 15 नम्बर छन् नि मिडल वेटको, तिनीहरू तिनवटा मध्ये एउटा चाहिँ लडे हुन्छ है त। अटेवा गुटीहरूसँग को छ भन्दाखेरि ग्रेगरी रोड्रिगेजहरू यताउता छन् होला नै त। यो मिडल वेटको पाउलो कोस्टासँग लड्दैन, ग्रेगरी रोड्रिगेज होइन, जो पाइफर यता यिनीहरू दुइटासँग चाहिँ लड्न मिल्छ है त। यो फाइट जित्यो भने ऱ्याङ्किङमा आउँछ। त्यसपछि अनि एउटा एमबिबी वा ज्याभेर केनेहरूसँग यताउता हुन्छ नि, यो 10 नम्बर जतिसम्म लडेर यहाँ आउँछ। त्यसपछि चाहिँ टप 5सँग लड्छ, त्यसपछि चाहिँ नम्बर 1 कन्टेन्डर फाइट लड्छ कि। अब चारवटा फाइटमा चाहिँ टाइटल सर्टको लागि लड्न पाउँछ लगभग जित्यो भने। नभए चाहिँ अब त्यस्तै हो। यही थियो है त म्याचअपहरू चाहिँ। मैले योभन्दा अरू चाहिँ मैले म्याचअपहरू गराएको छैन, किन भन्दाखेरि अब त्योभन्दा उताको खासै केयर पनि छैन, केयर गर्नेवाला फाइटरहरू पनि छैनन् कि। एउटा फाइट चाहिँ अब बेटिङ स्क्यान्डलले गर्दाखेरि चेन्ज भएको थियो होइन, नभए चाहिँ त्यो फाइट पनि हुन्थ्यो। चार्ल्स जोन्सन र त्यसको के को बे त्यसको अपोनेन्टको नाम चाहिँ मैले ट्याक्कै भुलेँ होइन। सो यही थियो होइन म्याचअपहरू चाहिँ। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गर्न सक्नुहुन्छ होइन। अनि यस्तै यस्तै युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। युएफसी 325 पनि अब यही हप्ता जो छ होइन आइसक्यो, अब एक हप्ता पनि छ। त्यसको पनि मैले प्रिडिक्सन भिडियो अनि त्यसपछि कार्ड रिभ्यू अनि कसरी हेर्ने यताउता भनेर चाहिँ मैले भिडियो राखिहाल्छु होइन। त्यो त्यस्ता यस्तै भिडियो हुन्छ नि युएफसी रिलेटेड वा एमएमए रिलेटेड भन्दा पनि युएफसी रिलेटेडै भनौँ भने चाहिँ मैले खासै अरू टपिकमा चाहिँ मैले टच गरेको हुन्न। युएफसी रिलेटेड भिडियो हेर्न मन छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। अनि साइडमा भएको नोटिफिकेसन बेललाई पनि अन गर्नु होला। कन्टेन्ट चाहिँ लगभग रेगुलर आइरहेको हुन्छ, रेगुलर भन्दा पनि हप्तामा 3-4वटा भिडियो मैले छोड्ने कोसिस गर्छु। अब फाइट कार्ड आइरहेको भने चाहिँ मैले अलि धेरै चाहिँ छोड्ने कोसिस गर्छु। यो 324को लागि खासै भिडियो छोडेन, तर अब चाहिँ एकदमै एक्टिभ हुन्छु कि म। हल्का यताउता घुमेर थिएँ, ट्राभलिङमा थिएँ, त्यही भएर चाहिँ अपलोड गर्न चाहिँ पाएको थिएन। अब चाहिँ अपलोड भइरहेको छ भिडियो होइन। च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक गर्न, मोटिभेसन मिल्छ। सो मिल्नलाई त अब अर्को भिडियोमा 326, 325को भिडियोमा चाहिँ मैले बनाउँछु त। अब नेक्स्ट भनेको त्यतै भोल्कानोभ्स्कीवाला कार्डको चाहिँ हुन्छ। सो सबैलाई गुड बाई।